नमस्ते सबैजनालाई। आज जुन 3 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 3 अङ्कको गिरावट देखिएको छन्। 0.19 प्रतिशतको गिरावट सँगसँगै नेप्से इन्डेक्स 2079मा आइपुगेको छन्। मे महिनाको मिडल विकमा एकदमै राम्रो मुभमेन्ट देखिएको थियो बजारमा हैन। अनि त्यसपछि लास्ट विकमा आएर बजार करेक्सन सुरु भयो। अहिले जुन महिनाको फर्स्ट विकमा रहेको छन् हामी हैन, फर्स्ट विक पनि सकेको छैन, भर्खर त सुरु भयो हिजो र आज। अनि त्यो लेभलमा चाहिँ हिजो आजको सिनेरियो मार्केटमा हेर्दाखेरि चाहिँ एउटा लेभलमा सस्टेन भएर बसेको छन्। यो कुराहरूलाई हामीले कसरी एनालाइसिस गर्न सकिन्छ, बाइङको बारेमा सोच्न सकिन्छ कि सकिँदैन, सेक्टर वाइज कस्तो सिनेरियो रहेको छन्, त्यो कुराहरू पनि हामी टेक्निकल एनालाइसिसमा हेरौँला। अनि त्यसपछि हामी के अरे फ्लोर सिटमा गएर कुन कुन ठुलो ब्रोकरहरूले किनेको छन् कि बेचेको रहेछन् तिनीहरू पनि हेरौँला। अनि न्युजहरूमा के के रहेको छन् तिनीहरू पनि एनालाइज गरौँला। सुरुमा हामी बेसिक इन्फर्मेसनमा जाउँ अनि त्यसपछि हामी फर्दर कुरा गरौँला। बेसिक इन्फर्मेसनमा आज मार्केट 2079मा सरी 2087मा ओपनिङ भएको थियो हैन। ओपनिङ चाहिँ राम्रै रहेको थियो। अनि त्यसपछिको ओपनिङ पछिको सिनेरियो पनि राम्रै रह्यो हैन। लगभग 15 मिनट जतिको सिनेरियोमा मार्केट बढेर 2095सम्म पुगेको थियो। तर त्यसपछि चाहिँ मार्केटलाई बायरहरूले त्यो सेलरको प्रेसरलाई क्याप्चर गर्न सकेनन्। अनि त्यसपछि मार्केट घट्यो, लोवर लो बनाउँदै बजार 2073सम्म पनि आइपुगेको थियो। त्यसपछि थोरै सस्टेन भएर बजार दुईवटा हायर लो त फर्मेसन भएको थियो, तर त्यो हायर लो चाहिँ के अरे निरन्तरता दिन सकेनन्। 2069मा क्लोजिङ दिएको छन्। 4 अर्बको कारोबार भएको देखियो हैन। कारोबार रकम राम्रै रहेको छन्। पहिला पहिला त हामीले 58 करोड 70 करोडसम्म देखेको होइन इन्टरडेमा। अनि 82,20,000 किताको आजको इन्टरडेमा कारोबार भएको देख्यो। 110वटा कम्पनीका लगानीकर्ताले कमाएको छन्, 129वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आठवटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बुद्धभूमि, हिमालयन लघुवित्त, अनि त्यसपछि यो नेसनल लघुवित्त, अनि त्यसपछि ग्लोबल आइमी लघुवित्त, यिनीहरूको धेरै मूल्यमा सरी टप गेनरमा नाम देखियो भनौँ न। अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने यो मनोकामना इनर्जिङ हाइड्रो पावर लिमिटेड, केडिएल, अनि त्यसपछि यो राप्ती हाइड्रो पावर, अनि त्यसपछि सुपरमारी हाइड्रो पावर लिमिटेडको आजको इन्टरडेमा गिरावट भएको देखियो, टप लुजर्समा नाम देखियो। NRN, Pokhara finance, green venture, Nepal finance, Himalayan लघुवित्त यिनीहरूको धेरै मूल्यमा कारोबार भएको छन् भने धेरैजनाले कारोबार गर्ने कम्पनीहरू चाहिँ ग्रिन भेन्चर, अनि त्यसपछि Samriddhi finance, Himalayan insurance, upper Lahore Khola, अनि त्यसपछि यो मुक्तिनाथ कृषि कम्पनीको आजको इन्टरडेमा धेरैजनाले कारोबार गरेको देखियो। 59,295वटा आजको इन्टरडेमा 59,295चोटि आजको इन्टरडेमा किनबेच भयो भने 316वटा स्क्रिप्टको आजको इन्टरडेमा कारोबार भएको देखियो। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आजको इन्टरडेमा माइक्रो फाइनेन्स सेक्टरमा मात्रै ग्रिन भएको देखियो, बढेको देखियो हैन। अरू सबै सेक्टर रेड रहेको छन्, घटेको छन् भनौँ। अनि आजको इन्टरडेमा माइक्रो फाइनेन्स सेक्टरमा 2.43 प्रतिशतको वृद्धि देखियो भने अरू सेक्टरहरूमा चाहिँ सबैभन्दा धेरै घट्नेमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, अनि त्यसपछि ब्याङ्किङमा पनि राम्रै गिरावट देखिएको छन् नेप्सेको औसतमा भन्दा। अनि त्यसपछि होटल एन्ड टुरिज्ममा पनि राम्रै गिरावट देखियो हैन। अरू सेक्टरहरूमा चाहिँ लगभग नेप्सेको हाराहारीमा रहेको छन्, न्यानो गिरावट देखिएको छन् भनौँ न। अब हामी के अरे टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल चार्टमा अब क्यान्डलबाट प्राइस सेक्सनबाट सुरु गरौँ, अनि त्यसपछि हामी इन्डिकेटरहरू पनि लगाउँला। आज प्राइस सेक्सनको कुरा गर्नुपर्दा नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको छन्। हायर प्राइस पनि रिजेक्सनवाला, लोवर प्राइस पनि रिजेक्सनवाला, डोजी क्यान्डल फर्मेसन भयो भनौँ न। अनि यस्तो अवस्थामा चाहिँ बायरहरू पनि एक्टिभ छन्, सेलर पनि एक्टिभ छन् भनेर बुझ्न सकिन्छ। उनीहरू बिचमा चाहिँ बायरले के अरे सेलर तल आयो भने म पनि किन्छु भनेर बस्यो हैन। अनि सेलरले पनि हामी अर्डर माथि राख्छौँ, बायरहरू आयो भने हामी बेच्छौँ भनेर बस्यो। यस्तो अवस्थामा चाहिँ उनीहरू बिच दुइटै एक्टिभ रहेको छन्, तर उनीहरूको बिचको ब्यालेन्सलाई चाहिँ उनीहरूले के अरे तोड्न चाहेनन् भनौँ न। जस्तै सेलर मात्रै एक्टिभ भयो भने बेरिस क्यान्डल फर्मेसन हुन्थ्यो, बेरिस मोरुबोजु क्यान्डल फर्मेसन हुन्थ्यो, कि त के अरे ह्यामर क्यान्डल फर्मेसन हुन्थेन, के अरे माथिको विकवाला क्यान्डल फर्मेसन हुन्थ्यो, माथिल्लो विकवाला क्यान्डल फर्मेसन हुन्थ्यो सरी। अनि यदि बायर मात्रै एक्टिभ भएको भए कि त बुलिस मरुबोजु क्यान्डल फर्मेसन हुन्थ्यो, कि त ह्यामर क्यान्डल फर्मेसन हुन्थ्यो, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्थ्यो हैन। तर त्यस्तो सिनेरियो रहेको छैन। अहिलेको अवस्थामा चाहिँ बायर पनि सेलर पनि एक्टिभ रहेको छन्, तर उनीहरूको बिचको त्यो ब्यालेन्सलाई चाहिँ दुइटैले तोड्न चाहेनन् भनेर एनालाइसिस गर्न सकिन्छ आजको क्यान्डललाई। यस्तो अवस्थामा चाहिँ हामी हेर जाउको अवस्थामा बस्नुपर्छ हैन। यस्तो अवस्थामा अब हामी भनेको त सानो लगानीकर्ताहरू हो नि त, अब उनीहरूसँग ठुल्ठुलो लगानीकर्ताहरूसँग अर्बौँ रुपियाँ पैसा हुन्छन् हैन। उनीहरूले अर्बौँ रुपियाँ पैसा चाहिँ कहाँ लगाएको छन्, बाइङमा रहेको छन् कि सेलिङमा रहेको छन्, त्यो कुरालाई हामीले चार्टमा एनालाइसिस गर्न सकिन्छ। हो, त्यो कुरालाई हेरेर हामीले भोलिको दिनमा मार्केट अपमा जान्छ कि डाउनमा जान्छ त्यो कुरालाई प्रेडिक्ट गर्न सकिन्छ। यदि अपमा जाने खालको क्यान्डल के अप ट्रेन्डमा जाने खालको क्यान्डलहरू फर्मेसन भयो भने हामीले पनि उनीहरू सँगसँगै इन्ट्री गर्नुपर्छ होइन। अहिलेको अवस्थामा चाहिँ मार्केटमा हेर जाउको अवस्थामा रहेको छन्। यदि यही लेभलमा हायर लो फर्मेसन हुन्छ भने चाहिँ हायर लो अहिलेसम्म अहिले नै हायर लो यो हायर लो कन्फर्मेसन दिए है भनेर त मान्न सकिँदैन, किनकि मार्केटमा के अरे मार्केट अहिले त्यति धेरै अप ट्रेन्डमा जाने सङ्केत त देखाएको छैन नि त। अहिलेको अवस्थामा त हेर जाउको अवस्थामा रहेको छन् होइन। यो 3 दिन भयो यही लेभलमा बजार सस्टेन भएर यदि यही लेभलमा 2065 2070को लेभललाई चाहिँ हायर लो बनाएर मार्केट अप ट्रेन्डमा जान्छ भने एकदमै हेल्दी बुलको सङ्केत हुन्छ होइन। यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिन सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ मार्केटमा हेर जाउको अवस्थामा रहेको छन्। यदि मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केटमा आजको क्यान्डललाई के अरे यो मन्थको क्यान्डललाई रिड गर्नुहुन्छ भने हायर प्राइस रिजेक्सनवाला इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छन् होइन। अब हिजो र आज त भयो मार्केट खोलेको के अरे मार्केट यो जुन महिनामा ट्रेडिङ भएको होइन। लास्ट मन्थमा चाहिँ मार्केटमा त्यो अघि नै मैले भने बायर पनि सेलर पनि एक्टिभ त रहेको छन्, तर उनीहरूको बिचको बोन्डलाई ब्यालेन्सलाई चाहिँ तोड्न नचाहेको डोजी क्यान्डलवाला फर्मेसन भएको थियो। हायर प्राइस पनि रिजेक्सनवाला, लोयर प्राइस पनि रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो होइन। पिभोट पोइन्टबाट हेरौँ एकचोटि, हामीले पिभोट पोइन्टबाट हामीलाई रेजिस्टेन्स र यो के अरे त्यो हामीलाई हेर्नलाई सजिलो हुन्छ होइन। अघिल्लो महिनाको एभरेज प्राइसभन्दा मार्केट माथि रहेको छन् होइन। यो एउटा पोजिटिभ कुरा भयो। हुन त भर्खर त सुरु भयो होइन जुन महिना, अब हेरौँ भोलिको दिनमा हामीले 20-25 दिनपछि चाहिँ हामीले कन्फर्म हुन्छ हामीलाई कस्तो खालको क्यान्डल जुन महिनामा कस्तो रह्यो भनेर। अहिलेको सिनेरियो हेर्दा पिभोट पोइन्टभन्दा माथि रहेको छन्, पोजिटिभ नै रहेको छन्। यसले के अरे देखाउँछ भने हायर लो पनि रहेको छन् होइन। यहाँनिर हायर लो पनि फर्मेसन भएको छन्। पिभोट पोइन्टभन्दा माथि हुनु अनि मन्थली टाइम फ्रेममा हायर लो फर्मेसन हुनु त्यो एउटा हाम्रो लागि एउटा पोजिटिभ कुरा हुन जान्छ। मार्केटमा अब चाहिँ बिस्तारै बेरिसको अन्तिम चरणमा रहेको छन् कि अब बुलिसको सुरुवाती चरण हो कि भनेर पनि बुझ्न सकिन्छ। यस्तो अवस्थामा हामीले गर्ने भनेको चाहिँ बिस्तारै के अरे फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू एकुमुलेसन गर्दै जाँदा त्यति धेरै रिस्क भन्दा नि रिवार्ड नै ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। तर हामीले एउटा कुरा चाहिँ के भुल्नु भएन भने हायर लो त फर्मेसन भयो, तर माथिबाट चाहिँ रेजिस्टेन्स लेभल त्यति सारेको छैन नि त, त्यही लेभलमा रेजिस्टेन्स रहेको छन्। बरु उल्टै भन्ने हो भने तल तल आइरहेको छन् होइन। यस्तो अवस्थामा तर सपोर्ट माथि माथि जानु, रेजिस्टेन्स त्यही लेभलमा रहनु, अलिकति तल झुक्किनु, त्यो पोजिटिभ नै मान्न सकिन्छ। सपोर्ट माथि माथि सार्नु त पोजिटिभ नै हो नि। अनि यहाँ ट्रिपल बटम लगाएर मार्केट बढ्न सुरु गरेको हो होइन। हिजो अस्तिको पहिलाको बुलको सुरुवाती चरणमा पनि यहाँ ट्रिपल बटम लगाएर अनि त्यसपछि हायर लो फर्मेसन भएर मार्केट बढ्न सुरु गरेको। अहिलेको अवस्थामा मन्थली टाइम फ्रेममा मार्केट पोजिटिभ जोनमा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अब चाहिँ हामीले फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू चाहिँ बिस्तारै किन्ने बारेमा सोच्न सकिन्छ। हामी एकचोटि फ्लोर सिटमा पनि जाउँ होइन। अब के अरे डेली टाइम फ्रेममा त्यही हो, अहिलेको अवस्थामा त्यति धेरै मोमेन्टम रहेको छैन मार्केटमा, किन्ने बारेमा सोच्न सकिँदैन। अब प्रफिट बुक अस्ति नै चलिसक्यो होइन, प्रफिट बुक त अब अहिले हिट भइसक्यो धेरै नै। समरीको कुरा गरौँ, के अरे ब्रोकर समरीको ठुलो लगानीकर्ताले किनेको छन् कि बेचेको छन् भन्नेमा आजको इन्टरडेमा 1 2 3 4 चारवटा ब्रोकरले किनेको छन् भने 5वटा 6वटा ब्रोकरले चाहिँ बेचेको छन्। आजको क्यान्डललाई पनि म्याचिङ गराउने खालकै रहेको छन्। त्यति धेरै सेलिङ पनि छैन, त्यति धेरै बाइङ पनि छैन, दुइटैको ब्यालेन्स छ भनौँ न। अनि 58ले किनेको रहेछन्, अनि त्यसपछि 35ले पनि राम्रै किनेको रहेछन्। यिनीहरूको दुईमा के के किनेको रहेछन् एकचोटि हेरौँ। 58को हेरौँ के किनेको रहेछ 58ले। 58ले आज किनेको एनआरएन, नादी पावर, अनि यो ग्रिन भेन्चर, अनि यो Narayani development bank, MTHCL, Pokhara finance, अनि त्यसपछि एमएमकेजेएल, एमकेएचएल, एलबिबिएल, एसटिसी यिनीहरू किनेको देखियो होइन। यो त भयो ब्रोकर समरी। ब्रोकरमा पनि आजको क्यान्डललाई के अरे म्याचिङ गर्ने खालको रहेको छन्। आजको त्यति धेरै के अरे उसलाई इफेक्ट गर्ने खालको, सेयर बजारले इफेक्ट गर्ने खालको न्युजहरू त त्यति धेरै छैन। यहाँ बरु बालेन र ओली भएको चाहिँ त्यति के अरे त्यो भएको रहेछन् होइन। एकचोटि यसलाई हेरौँ। ओलीलाई बालेनको चेतावनी, गिरिबन्धुलाई विषयान्तर नगर्नु, पीडितको बयान फिर्ता गर्नु होला, यस्तो आएको रहेछन् होइन। यो के अरे हिजो अस्तिको एमालेको वडा अध्यक्षसँग पनि बालेनको हामीले देखेको थियो होइन, अलिकति टक्राव देखेको थियो। अहिले फेरि ओलीसँगै पुगेको रहेछन्। अब बालेनले राम्रो काम गर्न खोजेको हो। अब माथिल्लो निकायबाट होइन, ठुल्ठुलो नेपालको ठुल्ठुलो नेता भनाउँदाहरूले अब दबाउन खोज्छन्। अब के भन्नु, अब नेपालको सिनेरियो नै त्यस्तै रहेको छन् होइन। अब पोजिटिभ आशा पनि गर्न सकिन्छ। अब जस्तै हर्क साम्पाङहरू, अब मलाई चाहिँ के एउटा विश्वास छ भने जस्तै हर्क साम्पाङहरू जे जति धेरै बोले पनि अनि बालेनहरू जे जस्तो सुकै काम गरे पनि अनि रवि लामिछानेहरू उनीहरूले चाहिँ भ्रष्टाचार चाहिँ गर्दैन कि भन्ने एउटा आशा चाहिँ छ होइन। अरूलाई त विश्वास गर्न सकिँदैन नि त। अब त्यही भएर अलिकति पोजिटिभ पनि रहेको छन्, पोजिटिभ पनि छु भनौँ न। नेपालको अहिलेको जुन 2080मा के अरे निर्वाचित भएको मेयर भनौँ, अब यता हाम्रो गृहमन्त्रीज्यू संसद भनौँ होइन, उहाँहरूप्रति अलिकति पोजिटिभ भाइब चाहिँ छ। अब त्यति धेरै देखिएको छैन। अब रवि लामिछानेप्रति पनि अहिले के अरे धेरै कुराहरू घुमिरहेको छन् होइन, जस्तै लघुवित्तको कुराहरू छिटो छिटो छिनोफानो गरिदिएको भए त अलिकति सजिलो हुन्थ्यो। अब त्यो सिनेरियो पनि छैन, कहिले त के अरे समिति नै बनाउनु पर्दैन भन्ने कुराहरू पनि गरेको छन्। हस् त आजको भिडियो यति नै रहेको थियो। अब फर्दर त्यति धेरै कुरा पनि नगरौँ होइन। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.